अलिअलि फुटेज त लगाउन उता प्ले गर्नलाई चाहियो नि।
नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हेलो, नमस्ते नमस्ते, धन्यवाद।
हजुरको छोटो परिचय दिनु न।
मेरो नाम चाहिँ आरिफ हो, म चाहिँ मध्य प्रदेशबाट हो। यता चाहिँ अहिले एकदमै एक्साइटिङ नेपाल प्रिमियर लिग भइरहेको हेर्नलाई हामी आएको हो दुवै भाइ।
हजुर काठमाडौँ आउनुभएको उहाँबाट?
होइन, बस्छ चाहिँ यतै
होइन, हामी काठमाडौँमै बस्छौँ, उता तर घर चाहिँ उता हो।
हजुर हजुर, भर्खरै अब नेपाल प्रिमियर लिगको एउटा खेल सकियो होइन, यस खेलको बारेमा के भयो अलिकति भनिदिनुहोस् न।
अब यो खेल एकदमै एक्साइटिङ थियो होइन। अब जनकपुर बोल्ट्स थियो जसले हामी सपोर्ट गरिरहेको थियौँ, अनि अर्को चाहिँ विराटनगर किङ्स, धेरै एक्साइटिङ गेम थियो। हाम्रो फरेन प्लेयरहरू धेरै राम्ररी खेल्नुभयो, नेपाली प्लेयरहरू पनि सिकिराख्नु भएको छ होइन। अब मार्टिन गप्टिलले धेरै राम्ररी खेल्नुभयो। अहिले नेपाली प्लेयर त्यस्तो राम्रो त खेल्नु भएन, तर सिकिराख्नु भएको छ भनौँ न, अब त्यही हो।
हजुर, हजुरको अब जनकपुर बोल्सकै सपोर्ट गर्नु उहाँले पनि जितिसक्नुभयो होइन, अनि उहाँको चाहिँ बलियो पक्ष के रहेछ खेलमा चाहिँ?
अब ओभरअल मलाई सबै राम्रो लाग्यो, किनकि सुरुमै विकेट जाँदा पनि कसो मजाले इनिङहरू राम्रोसँग लिएर आउनुभयो। किनकि यो जनकपुरको दुईवटा मेन प्लेयर आसिफ शेख र अनिल शाह आउट हुँदा पनि पहिलो ओभरमै त्यही पनि राम्रोसँग गेम जित्नुभयो होइन, त्यही राम्रो लाग्यो।
हजुर, क्यानले चाहिँ व्यवस्थापन कस्तो गरेको थियो, भित्र कस्तो थियो?
बेकार,
क्यानको व्यवस्थापन एकदमै नराम्रो थियो होइन, न त पानी बाहिरबाट किन्न दिने, नत्र भित्र लैजान दिने।
पानीको न खानाको केही नै व्यवस्था छैन क्या भित्र त। अनि सबैभन्दा नराम्रो चाहिँ के लाग्यो भने अनलाइन टिकट काटेको त मतलबै भएन नि। अनलाइन टिकट काटेर त्यहाँ माथि पुगेर गएर फेरि लिएर आउनु त्यो मतलबै भएन नि अनलाइन टिकटको नि।
हजुर
त्यो त सिधै अनलाइन टिकट ल्याउने, त्यहाँबाट देखाउने, छिर्ने हो नि त। टिकट लिएर आएर फेरि 15-20 मिनट लाइनमा लागेर फेरि छिर्न क्या यो त्यो त भएन क्या, अलि भएन यो।
एउटा
हजुर, कतिखेर छिर्नु भएको थियो बिहान चाहिँ?
हजुर,
भित्र चाहिँ कतिखेर आइपुग्नु भएको थियो?
म चाहिँ 2 घन्टा अगाडि आएको थिएँ, त्यही नै आउँदाखेरि त्यहाँ आएर त्यहाँ 15 मिनट जति लाइनमा बसेर फेरि त्यो टिकट पेपर लिएर अनि भित्र छिरेको, त्यो त अलि भएन क्या।
हामी 10 बजीतिर थियौँ,
त्यो
हजुर, अब विराटनगर हार्नुको कारण चाहिँ के जस्तो लाग्यो हजुरलाई?
फिल्डिङ हो, अलि फिल्डिङ भयो, बलिङ भएन, यिनीहरू एक्स्ट्रा नै हेर्नु न, अहिले 25 जति जितिसकेका छन्, त्यो अलि भएन क्या।
धेरै नै एक्स्ट्रा दिनुभयो क्या बलिङ।
हजुर, मार्टिनको खेलको बारेमा चाहिँ के भनिदिनुहोस् न।
मार्टिन त अब स्टार प्लेयर हो नि त। मार्टिन त 2015कै वर्ल्ड कपमा 237 जुन उसको छ नि ओडिआई वर्ल्ड कपमा, ओडिआई वर्ल्ड कपमा हानेको, त्यो त अहिलेसम्म रेकर्ड नै हो नि।
हजुर, अब क्यानलाई चाहिँ अब पर्सि फेरि भोलि त गेम छैन, पर्सि गेम छ होइन, त्यसको लागि चाहिँ अब के व्यवस्थापन चाहिँ के गर्नु जस्तो लाग्छ?
सबैभन्दा पहिला यो टिकट जुन माथि छ नि अनलाइन टिकटको, यो चाहिँ हटाउनु पऱ्यो कि। अनलाइन टिकट काटेको मतलब त्यो अलि हुनु पऱ्यो नि त। अनलाइन टिकट काटेर पनि माथि गएर त्यो टिकट लिएर आउनु, भित्र न पानीको व्यवस्था छ केही न छ, ल
पानीको हुनु पर्यो क्या, न पानी भित्रबाट लैजान दिने, न भित्र पानीको जार राख्ने, न बाहिरबाट किनेर जान दिने।
केही नै छैन क्या।
एकचोटि भित्र गए फेरि बाहिर आएर भित्र नजाने।
ल ठिक छ, यो त भित्र अब फोहोर गर्छन् त्यो चाहिँ बेग्लै कुरा भयो हुन्छ नि, तर यो टिकटको अलि हुन्छ नि, मलाई एकदमै मन परेन क्या यो टिकट। अनलाइन टिकट काटेर आउने, माथि गएर फेरि लाइनमा बसेर लिएर आउने क्या, यो बेकार भयो क्या।
त्यहाँभित्र चाहिँ कस्तो थियो, बस्ने ठाउँ चाहिँ कस्तो थियो?
बसाइ त पहिला जस्तै हो, भुइँमा बसेर हेर्ने, अब रमाइलो
तर एकदम रमाइलो हुन्छ खेल।
त्यहाँ के लफडाहरू पऱ्यो कि परेन कि के भयो?
त रमाइलो होइन, त्यो भएन, लफडाहरू त के नै
लफडाहरू त केही पर्दैन, उताबाट विराटनगरको फ्यानहरू जिस्केर आउनुहुन्छ, यताबाट जनकपुरको, त्यही हो, अरू त केही हुन्न।
यो रमाइलो यही त हो नि।
नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते, Thank you.
हजुर, छोटो परिचय दिनुहोस् न।
मेरो नाम रोशन आचार्य, म कोहलपुरदेखि हो। अहिले चाहिँ यतै बस्छु।
हजुर, अब नेपाल प्रिमियर लिगको खेल भर्खरै सक्यो होइन, समग्रमा खेल कस्तो रह्यो?
हजुर, मलाई त रमाइलो लाग्यो। म पहिला चाहिँ विराटनगरको सपोर्ट गरिरहेको थिएँ होइन, अनि त्यसपछि सन्दीप लामिछानेको फ्यान थिएँ म। अनि उहाँले विकेट लग्नुहुन्छ कि भन्ने आशमा थिएँ, तर लग्नु भएन। राम्रो स्पिनर हुनुहुन्थ्यो।
खासमा हजुर ठ्याक्कै भन्नुभयो चाहिँ कसको सपोर्टर हुनुहुन्थ्यो यहाँभित्र चाहिँ?
अहिले
भित्र चाहिँ कसको हुनुहुन्थ्यो?
म विराटनगरको।
हजुर, विराटनगर हार्नुको कारण चाहिँ के जस्तो लाग्यो आज?
हजुर, बलिङ कमजोर भयो अनि एक्स्ट्रा पनि बढी भयो, त्यही हो।
मार्टिनको चाहिँ कस्तो खेल थियो आज? उहाँ अब धेरै चम्किनु भयो नि अब।
राम्रै भनौँ न।
हजुर नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद, thank you.
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम विकास कुमार यादव हो, म प्रदेश नम्बर 2 बाट बिलङ गरिरहेको छु।
हजुर, यो काठमाडौँमा बस्नुहुन्छ कि उतैबाट आउनुभयो खेल हेर्न?
म अहिले गएको काठमाडौँमा नै बस्छु, अहिले +2 गर्दैछु, त्यहीँ काठमाडौँमै बस्छु।
नेपाल प्रिमियर लिग भर्खरै सकियो होइन, आजको खेल कस्तो रह्यो?
आज खेल त एकदम राम्रो लाग्यो, एकदम रमाइलो भयो, एकदम राम्रो लाग्यो। र म चाहिँ प्रदेश नम्बर 2 यानि कि जनकपुरबाट बिलङ गर्छु, तर म विराटनगर किङ्सलाई आज सपोर्ट गरिरहेको छु। किनभने विराटनगर किङ्सबाट समग्र भन्दा नि एनपिएलमा यतिको प्रगति गर्नु भनेको धेरै ठुलो कुरा हो। यतिको प्रगति हुनु भनेको एकदम गर्वको कुरा हो। आज यो ग्राउन्डमा म पहिला पनि आएको छु र यहाँ मात्र यतिको मैले दर्शक हेरेको थिएन कहिले पनि, र यो दर्शक हेरेर हामी पनि एकदम गर्व गरिरहेका छौँ। आज त्यहाँ न्युजिल्यान्डदेखि लिएर श्रीलङ्कादेखि लिएर नेदरल्यान्डदेखि ओमानसम्मको प्लेयरहरू छन् र एकदम रमाइलो लागिरहेको छ यो म्याच हेरेर।
हजुर, हजुरको टोली हार्दा पनि केही दुःख लागेको छैन?
मेरो टोली हारेर दुःख लागिरहेको छैन र समग्रभन्दा पनि विराटनगर किङ्स पनि राम्रो भयो, तर अरू सन्दीपले पनि अलिक क्विक बलिङ गर्यो, अलि फर्स्ट हो, एकदम धेरै दिन ग्याप पनि थियो, त्यही कारणले गर्दा हुँदैछ, प्रगति हुँदैछ। सायद आउने म्याचहरूमा पनि एकदम विराटनगर किङ्सलाई शुभकामना सहित हामी म व्यक्त गर्न चाहन्छु।
हजुर, विराटनगर किङ्स हार्नुको मुख्य कारण चाहिँ के जस्तो लाग्छ?
विराटनगर किङ्सको मुख्य कारण भनेको मैले हेर्नुको कारण मेन भनेको अलिकति हुनु पनि म्यानेजमेन्ट राम्रै थियो, तर पावर प्लेमा कुन बलरलाई ल्याउनु पर्यो, लाइक पावर प्लेमा सन्दीप र सायद त्यो क्रिसोलाई पछि पठाए अलि राम्रो हुन्थ्यो जस्तो मलाई लागिरहेको थियो।
हजुर, मार्टिनले अब आजको खेलमै हाफ सेन्चुरी गर्नुभयो होइन,
मार्टिन भनेको त अब one of the legend player हो, एकदम ठुलो ठुलो सिक्सेस हानेको छ अहिले इन्टरनेसनल लिगमा पनि, त वर्ल्ड कपमा पनि हेर्ने एकदम ठुलो उहाँको एकदम प्रगति छ। आज पनि एकदम त्यतिको हाफ सेन्चुरी मार्नु भने एकदम ओपनिङ आएर ठुलो कुरा हो।
जनकपुर बोल्सको चाहिँ खेल कस्तो थियो?
जनकपुर बोल्ट्सलाई पहिला एकदम बधाई छ, एकदम राम्रो लाग्यो ओपनिङ, त्यतिको 2-3 ओभरमा ओपनिङ खसेपछि पनि एकदम पछि आएर हरिश ठाकुर भन्ने र एकजना अझ प्लेयर हुनुहुन्छ, उहाँले एकदम राम्रो गर्नुभएर अब ठिकै छ। आजको खेल, आजको हार भोलिको जित हो।
हजुर, अब हजारौँ फ्यानहरू हुनुहुन्छ, क्यानको व्यवस्थापन चाहिँ कस्तो थियो?
क्यानको व्यवस्थापन भनेको पहिला हेर्दा यो क्रिकेट टिममा यो केही थिएन क्या, केही थिएन, लाइक कुनै पनि डिआरएस, अहिले डिआरएस पनि छैन, तर क्यानलाई एकदम सपोर्ट गरिरहेको छु। क्यान एकदम राम्रो गरिरहेको छन्। यतिको प्रगति भनेको एक सालमा 2-3 महिनामा भनेको एकदम राम्रो हो। र खेलकुद मन्त्रालयमा पनि यहाँ ध्यान आकर्षण गराउन चाहन्छु कि आउने दिनमा पनि खेल हाम्रो एकदम एउटा ठुलो एउटा गर्व हो। त्यही कारणले हामी एकदम सपोर्ट गरेर र क्यानलाई पनि म शुभकामना दिन चाहन्छु कि आज एक सालमा यतिको प्रगति भनेको बिस्तारै प्रगति होस्। अहिले जे होस्, अहिले नेपाल त आर्थिक इकोनोमिक्समा पनि एकदम कमजोर छ, तर पनि क्यानले त्यसको बजेट निकालेर त्यति गर्नु भनेको एकदम प्रगतिको कुरा हो।
हजुर, आजको खेलभित्रको चाहिँ केही समस्या भएको भएन क्यानको टिकेटिङ बारे या के को?
त्यो पनि मैले सुने हो। मैले त अनलाइन त टिकट कटाएको थिएन, मैले अलिकति कलेजको अलिक काम थियो त्यही भएर। तर मैले सुन्नमा आएको छ कि अनलाइन जति पनि मान्छेले टिकट कटाएको छन्, धेरैजना अनलाइन टिकट कटाउने व्यक्तिहरूको भित्र छिरेका छैनन्। जुन जहाँ यहाँ आएर टिकट कटाएका छन् त्यसलाई भित्र पाएको छ, तर अनलाइन कटाएकाहरू धेरै यहाँ छिर्न पाएको छैन। त्यही एउटा धेरै जनताहरूको क्रोस पनि एउटा त्यो।
हजुरलाई नेप्लिज टिममा स्वागत छ।
हजुर, thank you. हजुर, मेरो नाम चाहिँ शिव रोगाया, म चाहिँ बझाङ जिल्लाबाट चाहिँ।
हजुरको छोटो परिचय दिनुहोस् न। बझाङ जिल्लाबाट खेल हेर्न आउनुभयो कि काठमाडौँमै बस्नुहुन्छ?
होइन, म चाहिँ बसाइ चाहिँ मेरो यतै पाङ्गा दोबाटाभन्दा माथि हो। म चाहिँ अहिले त्यहाँदेखि चाहिँ म हेर्नलाई आएको यता गेम चाहिँ।
हजुर, नेपाल प्रिमियर लिगको अब सुरुको खेल भर्खरै आज सिद्धियो होइन, समग्रमा भन्नुपर्दा खेल कस्तो रह्यो?
मलाई चाहिँ जहाँसम्म लाग्छ जे होस् मैले होइन हेरेअनुसार चाहिँ जे होस् मलाई चाहिँ ठिक नै लाग्यो, राम्रै नै लाग्यो होइन। अब त्यही त हो, ठिक मलाई राम्रो एकदम राम्रो लाग्यो।
कस्तो सपोर्टर हुनुहुन्थ्यो आज?
म चाहिँ विराटनगरको नै सपोर्ट गर्ने भनेर चाहिँ आएको थिएँ यता।
हजुर, अब विराटनगरको चाहिँ अब भन्नुपर्दा अब हार्नु, अब आज हार्यो पनि होइन, मुख्य हार्नुको कारण चाहिँ के जस्तो लाग्छ?
अब मलाई अब भन्नाले अब उनीहरूको अब सुरुमा अब केही के अलिकति बलिङ पनि त्यति अलिक कमजोर नै जस्तो मैले हेर्दाखेरि चाहिँ अलिकति बलिङ पनि कमजोर जस्तो नै लाग्यो। अनि अब त्यही भएर अलिकति अब उसमा पनि टार्गेट पनि थोरै भएर अलिकति उनीहरूले चाहिँ पर्फर्मेन्स राम्रो दिएर चाहिँ जितेको हो जस्तो लाग्छ। नत्र
हजुर, अनि मार्टिनको खेलको बारेमा चाहिँ के भन्नुहोस्, आज उहाँले अर्धशतक पुरा गर्नुभयो सुरुको खेलमा।
अब ठिक छ, उहाँको लागि होइन एकदम राम्रो नै खेल्नुभयो भन्छु म चाहिँ होइन। अब राम्रो नै प्लेयर हो उहाँ होइन। आज पनि जे होस् मलाई चाहिँ अब उहाँको पर्फर्मेन्स पनि एकदमै राम्रो नै लाग्यो।
जनकपुर बोल्सको चाहिँ के थियो अब मुख्य जित्नेको पक्ष चाहिँ?
अब उहाँहरूको पनि ठिकै थियो आज ओभरअल गेम हेर्दाखेरि चाहिँ एकदमै राम्रो नै थियो होइन। त्यो राम्रो भएर नि राम्रो पर्फर्मेन्स देखाएर नि उनीहरू जितेको थियो, जित्नुभयो होइन। ठिक छ, अब नेक्स्ट टाइममा चाहिँ अब विराटनगरले पनि राम्रो गर्छ भन्ने मलाई लाग्छ।
विराटनगर हारेपछि के दुःख लागेको छ कि छैन?
अब दुःख त म चाहिँ विराटनगरलाई नै सपोर्ट गर्छु भनेर आएको होइन। अब हार्दाखेरि चाहिँ अलिकति जे होस् नराम्ररी चाहिँ फिल भइरहेछ।
हजुर, एनपिएलको पुरै सपोर्ट नै विराटनगर किङ्सलाई हो।
होइन, म चाहिँ अहिले आज चाहिँ म मेरो चाहिँ सुदूरपश्चिम नै हो हुन त। आज मैले हेर्दाखेरि चाहिँ म विराटनगरलाई नै सपोर्ट गर्छु भनेर चाहिँ म आएको थिएँ र मैले त्यही भएर जे होस् मलाई लागेको थियो कि विराटनगरले जितोस् भन्ने चाहिँ लागेको थियो। अब हेर्दाखेरि अब अलिकति केही नमिलेर चाहिँ अलिकति भएर चाहिँ विराटनगरले हार्न पुग्यो, तर केही छैन। अब के अरे जनकपुरलाई पनि म अलिक कङ्ग्रेचुलेसन भन्न चाहन्छु, ठिक छ, उहाँ जित्नुभयो त्यो नै भन्छु।
हजुर, उद्घाटन खेलमा अब हजारौँ मान्छे आउनुभएको छ होइन, क्यानको व्यवस्थापन चाहिँ कस्तो थियो आज?
अब त्यही हो, म पनि होइन म टिकट काटेर भित्र गेम हेर्न जान्छु भनेर आएको मान्छे हो, तर मैले यता आउँदाखेरि चाहिँ मैले पाइनँ, टिकट पाइनँ होइन, एकदमै दुःख लाग्यो। र मसँग साथीहरू पनि थियो, उहाँहरूले टिकट काट्नु भएको रहेछ, तर टिकट उहाँहरूसँग टिकट भएर पनि उहाँहरूले पाउनु भएन होइन। तर एकदमै हेर्दाखेरि चाहिँ एकदमै अब यो म्यानेजमेन्ट चाहिँ अलिकति मलाई चाहिँ अलिकति फितलो नै लाग्यो होइन। अलिकति यो म्यानेजमेन्ट अलिकति गरिदियो भने अलिकति व्यवस्थामा राम्रो भयो, हामी दर्शकहरूको लागि चाहिँ एकदमै सजिलो हुन्थ्यो। अब तर हेर्दाखेरि चाहिँ त्यति खासै मैले सोचेको जस्तो चाहिँ मैले पाइनँ, एकदम दुःख लाग्यो मलाई पनि।
हजुर, अन्य खेलमा चाहिँ क्यानले के सुधार जस्तो लागेको छ?
अब मैले पनि आज यो के होस् यता जस राम्रो भएको छ भन्ने सुनेको थिएँ होइन, त्यही भएर पनि कस्तो रहेछ भनेर मैले आज यसो हेर्नुपर्छ भनेर नै आएको थिएँ होइन। तर हेर्दाखेरि जस अलिअलि चाहिँ पहिलाको भन्दा पहिलाको तुलनामा चाहिँ राम्रो चाहिँ अलिकति चाहिँ भएको रहेछ, तर जति हुनुपर्ने हो चाहिँ त्यति चाहिँ अझै पनि भएको मैले चाहिँ देखिनँ होइन। अब भनौँ त मैले चाहिँ जस राम्रै हुन्छ जस्तो फिल गरेको थिएँ, तर मैले सोचेको भन्दा त्यति राम्रो चाहिँ पाइनँ। अझै पनि देखि धेरै कुराहरू चाहिँ अझै सुधार गर्नुपर्नेछ, अझै बनाउनु पर्नेछ होइन, केही संरचनाहरू, त्यति नै भन्छु।
हस्, धन्यवाद। हजुर, दुवैजना नेप्लिज टिममा स्वागत छ।
Thank you.
Thank you ma'am.
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ जनक प्रसाद जैसी, म चाहिँ सुदूरपश्चिम कैलालीबाट, अहिले चाहिँ हाल यहाँ किर्तिपुर, काठमाडौँ किर्तिपुरमा बस्छु।
हजुर नि,
मेरो नाम चाहिँ Kamal Prasad Khanal, I am from, म चाहिँ असमबाट, म अहिले यहाँ किर्तिपुरमा बसिरहेको छु।
आजको खेल समग्रमा कस्तो रह्यो?
आजको खेल चाहिँ एकदमै विशेष एकदम उत्कृष्ट र एकदम राम्रो लाग्यो भन्नुपर्छ होइन। तर एउटा कुरामा एकदम गुनासो छ क्या होइन, हामीले टिकट लिएर हामी यहाँ बसिराखेका मान्छे होइन, तर हामीले भित्र जान पाएन कि, त्यही पनि पुलिसको स्ट्रिक खाएर होइन यहाँ बसिरहेको थियौँ होइन।
अनलाइन टिकट काटेको
कस्तो गाह्रो भयो यत्रो होइन। हेऱ्यो भने चाहिँ क्रिकेटको कति ठुलो फ्यानहरू छ क्या होइन, यसको लागि त अनि डेस्टिनेसनहरू अलिकति बढाउनु पऱ्यो, त्यहीमा पनि सुधार गर्नु पऱ्यो होइन। यो 2-4 महिनामा क्यानले यत्रो गऱ्यो भन्दैमा हामीले खुसी मनाउनु पर्ने त्यो केही पनि छैन क्या।
गऱ्यो भने
गर्न चाह्यो भने यति सरकारले जत्रो पनि गर्न सक्छ, जे पनि गर्न सक्छ क्या होइन।
म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो ग्राउन्डमा।
म्यानेजमेन्ट
हजुरहरूले अनलाइन टिकट चाहिँ कहिले काट्नुभएको थियो?
हामीले हिजो काटेको,
हजुर, अनि के भनेर रोक्नुभयो यहाँ चाहिँ?
होइन क्या, भित्र
यहाँ अनलाइनवालालाई जानै नै दिएन म्याम।
ठाउँ छैन भने हाम्रो हातमा टिकट हुन्छ होइन, जान्दैन। अनि हामीले चाहिँ त्यहाँनिर अनि फ्यालिदियो होइन, फ्यालेर हामी हिँडिदियो हो क्या।
पुलिसहरूले टिकट समाएर रहेछन् अलरेडी अरू मान्छेको है। हामीले देखाएको अनलाइनवालाको पुरै प्याक भइसक्यो, भित्र ठाउँ नै छैन भनेर जानै नै दिएन,
अनि यो ग्राउन्ड
अनि हजुर कता बसेर हेर्नुभयो?
धगलेर।
हजुर हामी त उताबाट हेरेर त्यही पनि पुलिसको स्टिक खाएर क्या होइन, कस्तो गाह्रो भयो।
हामी चाहिँ उता पछाडि हेरेको, पछाडि पुलिसको स्टिक उहाँलाई चाहिँ हान्नुभयो है।
अनि कस्तो पुलिसहरू पनि कस्तो हो क्या होइन, पुलिस प्रशासन पनि धेरै कुराहरू सुधार गर्नुपर्ने छ कि यहाँ होइन। अलिकति राम्रोसँगले स्ट्रिक्ट गर्नु पऱ्यो अलि होइन, कडा गर्नु पऱ्यो। अनि केही छैन क्या, जहाँ मान्छे छिर्छ उताबाट कोही मान्छे त भित्र भडाभड छिरिरहेको छ, मतलब छैन क्या पुलिसले त्यसलाई समाते होइन। बाहिर हेर्ने मान्छेले त्यो डेस्टिनेसनभन्दा पनि कति टाढा छ क्या मान्छे होइन, त्यहाँदेखि पनि हेरिरहेको छ, त्यहाँदेखि पनि हेर्न दिएको छैन। कस्तो यिनीहरूको ज्यादा हो क्या, यसमा सुधार गर्नुपर्ने यिनीहरू धेरै छ होइन। अनि अर्को कुरा भने चाहिँ ग्राउन्डको यो म्यानेजमेन्ट पनि, ग्राउन्डको डेस्टिनेसनहरू अलिकति बढाउनु पऱ्यो होइन। यत्रो फ्यानहरू छ, सबैले भित्र बसेर हेर्न पाउनु पऱ्यो, छैन यिनीहरूलाई मतलबै छैन क्या।
हो, म्यानेजमेन्ट गर्नु पऱ्यो नि। एनपिएल भनेको ठुलो इन्टरनेसनल गेम हो नि त म्याम है, त्यसको लागि म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो।
त्यही भएर यस्तै छ अहिले, गाह्रो छ, बिस्तारै अब हुन्छ कि होइन।
फ्यानहरू धेरै छ नि त, लगभग आजभन्दा अघिल्लो गेममा पछिल्लो गेममा कोही यति पब्लिकहरू थिएन नि त, आज यो नि त यति धेरै भएको है।
अनि यसलाई छिटोभन्दा छिटो सुधार्नु पऱ्यो क्या यसलाई।
अनि त्यसका लागि म्यानेज गर्नु पऱ्यो जनताहरूको लागि, त्यही भन्न लाग्यो। अझ म चाहिँ सर्वप्रथम भन्दाखेरि सन्दीप लामिछाने फ्यान है, विराटनगरको।
आज कसको सपोर्ट गर्न आउनुभएको थियो?
टाइममा आउन पनि पाइनँ, अघि ढिला भएर क्या भित्र छिर्न पनि नपाएको। सन्दीप लामिछानेकै फ्यान हो म चाहिँ।
हजुर,
सेम म पनि सन्दीपकै फ्यान हो, विराटनगरकै।
अब आज विराटनगर किङ्स पहिलो खेलमा हार्यो होइन, हार्नुको मुख्य कारण चाहिँ के थियो?
हजुर, मुख्य कारण त म्याम अब फर्स्ट हो प्रब्लम हो, ठिक छ,
अहिले फर्स्ट हो, अनि केही न केही प्रब्लम आयो होला, ठिकै छ, बिस्तारै राम्रो गर्छन्, सुधार्छन्, त्यसको लागि केही छैन होइन।
भनेपछि हार्दा पनि खुसी नै हुनुहुन्छ?
खुसी नै छ। आजको हार भोलिको जित हो म्याम,
अब आफ्नै यस्तो हो क्या, आफ्नै कन्ट्री हो, जसले जिते नि एउटै हो क्या होइन।
हो त्यो हो,
खेलाडीहरू अगाडि बढ्नु पऱ्यो, खेलाडीहरूलाई प्राथमिकता दिनु पऱ्यो सरकारले नि, राम्रो हुन्छ। अहिले पछाडि कच्च कच्च छ क्या, अहिले युवा पुस्ताहरूमा पनि खेलाडीहरू धेरै हुँदैछन् होइन। त्यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भनेर अनि हाम्रो सरकारले चाहिँ त्यसमा विशेष ध्यान दिनु पऱ्यो।
विशेष प्राथमिकता दिनु पऱ्यो त्यसलाई।
अनि त्यही नै हो हाम्रो कुरा चाहिँ। अनि अर्को कुराहरू चाहिँ यो ग्राउन्डलाई म्यानेजमेन्ट गर्नु पऱ्यो। यति नै म्यानेजमेन्ट भयो भन्दैमा हामीले यसमा खुसी जनाउनु पर्ने कुरा केही पनि छैन क्या। अरू आउट कन्ट्रीमा हेर्ने भने कति ठुला ठुला ग्राउन्डहरू छन्, कति ठुलो क्यानहरू छन् होइन, त्यो छैन क्या, केही पनि छैन क्या।
आवश्यक इम्पोर्टेन्टहरू धेरै छ क्या अझ फेरि।
यसलाई धेरै म्यानेजमेन्ट गर्नु छ। यत्रो फ्यानहरू छ, फ्यानहरूले भित्र बसेर हेर्न पाउनु पऱ्यो सुरक्षितसँगले होइन।
हजुर, अब आज दुःख पाइहाल्नु, फेरि अर्को खेलमा पनि आउनुहुन्छ कि हेर्न कि आउनुहुन्न?
अब आउँछौँ हामी, आउँछ हामी त।
नै आउँछौँ हामी, जति दिनसम्म क्रिकेट हुन्छ त्यतिसम्म आउँछौँ हामी चाहिँ। अब आफ्नो कन्ट्रीमा यस्तो गेम भइरहेछ अहिले फर्स्ट टाइम हो यस्तो, यसलाई चाहिँ हामीले हेर्नुपर्छ, किनकि अब हामीले नहेरेर कसले हेर्छ होइन, हामीले सपोर्ट गर्नुपर्छ, त्यही नै हो हाम्रो कुराहरू।
अनि जनकपुर बोल्सको आज जित्नुको पक्ष चाहिँ के थियो?
जनकपुरको चाहिँ ओपनरमा अलिकति तल भए पनि पछि चाहिँ उनको ब्याक चाहिँ पछि राम्रो गरेको थिए। सबै खेलाडीहरूले राम्रो नै खेलेको थियो भनौँ न। अनि अनिल शाह र आसिफ शेख चाहिँ अगाडि नै आउट भइहाल्नु भयो ओपनरमा है।
पछि अरू खेलाडीहरू चाहिँ राम्रै गर्नुभएको थियो। अनि विराटनगरको पनि बलर त राम्रै थियो, ब्याटर पनि राम्रै थियो। त्यो के भन्छ बाहिरबाट आएको के नाम थियो नि, हो
हामीले चाहिँ योलाई उसलाई यस्तो उस्तो भनेर भन्न मिलेन क्या, हाम्रो लागि सबै इक्वल हो, बराबर हो, जसले जित्यो नि एकदम राम्रो, हामी खुसी छौँ क्या होइन।
खुसी छौँ।
यसमा चाहिँ हामीले सन्तुष्टि जनाउनु पर्ने हुन्छ होइन।
हजुर, सुरुमा त्यो अब एनपिएल क्रिकेट एसोसिएसनले अब आयोजना गर्छु भन्दाखेरि सुरुमा के लागेको थियो हजुरको दिमागमा? फर्स्ट ठ्याक्कै के आएको थियो एनपिएल सुरुवात, अब एनपिएल आउँदैछ अरे नेपालमा एनपिएल सुरुवात हुन्छ भन्दाखेरि चाहिँ?
ठ्याक्कै
यस्तो यो त एकदम ठुलो कुरा हो, एकदम खुसीको कुरा हो होइन।
सुरुमा त यो ठुलो कुरा हो, अचानकको कुरा हो क्या यो त।
हामीले प्राउड फिल गर्नुपर्छ क्या यसमा चाहिँ होइन, हामी त एकदम प्राउड छौँ भन्नुपर्छ।
हो,
तर यसले चाहिँ धेरै म्यानेजमेन्ट गर्नुपर्छ। म्यानेजमेन्ट भयो भने यत्रो छ त क्रेजहरू भित्र बसेर हेर्न पायो भने फाइदा, सरकारलाई पनि फाइदा हुन्छ, हामी पनि खुसी हुन्छ, हामी पनि रमाउँछौँ।
मैले त के सोचेको थिएँ,
त्यही नै हाम्रो कुराहरू।
इन्टरनेसनल गेम हो, पुरा लाइटिङ साइटिङको सब डिआरएसको व्यवस्था हुन्छ होला सोचेको, त्यो पनि भएन छ। ठिक छ, केही छैन,
आज अब भित्र जान पाएमा चाहिँ हजुर दुःखै हुनुहुन्छ होइन? भित्र अब आफूले पैसा पनि गयो एउटा होइन?
ठिक छ, गयो गभर्मेन्ट।
यस्तो भित्र जान पाएन एउटा कुरा। अर्को कुरा चाहिँ पुलिसबाट चाहिँ स्ट्रिक्ट खान पर्ने क्या।
अब टिकट रिटर्न गर्छ भनेको छ, के गर्छ
कस्तो अब के भन्नु होइन, अब हामीले अब भन्दाखेरि पुलिसहरू के भन्छ, तिमीहरू हामीलाई सिकाउँछौ बच्चाहरू यस्तो उस्तो भन्छन् क्या होइन।
हो,
हामीले जे हो भोगेको कुरा त हामीले भन्न मिल्यो नि त होइन।
भन्नु पऱ्यो।
हामी उनीहरूबाट हामी पनि सिक्छौँ, हामीबाट उनीहरू पनि सिक्न सक्छौँ। सबै कुरा सबैलाई नलेज हुन्छ भन्ने केही कुरामा हुन्न नि होइन, त्यस्तो हो। अनि त्यही भएर चाहिँ अलिकति म्यानेजमेन्ट गरौँ, ठिकै छ, आउँछौँ हामी पनि, जति खाए नि जे भयो नि आउँछौँ, सपोर्ट गर्छौँ, यही नै हाम्रो भनाइ।
क्रिकेट भनेको ठुलो गेम नै हो हाम्रो लागि है। अनि पछि
तर सबभन्दा मेन भनेको गभर्मेन्टले चाहिँ यसलाई कसरी बढाउने क्या, कसरी म्यानेजमेन्ट गर्ने, हामीले यत्रो जनताहरूलाई कसरी भित्र हालेर हामीले होइन, अनि चाहिँ सबैलाई देखाउने त्यो टाइपको होइन, अलिकति सोच्नुपर्ने हुन्छ।
कसरी यसलाई टपमा पुगाउने भन्ने सोच्नु पऱ्यो क्या।
अनि त्यसभन्दा पछि सब राम्रो हुन्छ बिस्तारै।
काम लाग्छ।
नमस्ते अनि सलाम अलैकुम सबैजनालाई। मेरो नाम चाहिँ अब्दुल्ला राइन, मेरो घर चाहिँ जनकपुर पर्यो। म खासमा चाहिँ जनकपुर बोल्टलाई सपोर्ट गर्न आएको थियो, तर मन खुसी छ किनभने जनकपुर टिमले जितेछ। विराटनगर नै राम्रो खेल खेल्यो, तर जनकपुरले जित्यो। जनकपुर चाहिँ राम्रो प्रदर्शन गर्यो।
समग्रमा खेल चाहिँ कस्तो रह्यो आज?
समग्रमा खेल भन्दाखेरि सबै राम्रो रहेछ, तर विपक्षीको टिममाहरू के अरे गप्ती लाउनु भएको थियो, उहाँले अलिकति आफ्नो प्रदर्शन देखाउनु भयो। त्यो कारणले गर्दा सबैजना खुसी नै हुनुभयो। मलाई नि खुसी लाग्यो गप्तिलको खेल हेरेर, तर चाहिँ खासमा जनकपुरकै सपोर्टमा थियो नि, जनकपुर जितेर खुसी लाग्यो। अनिल र आसिफलाई उहाँ चाहिँ दुईजना छिटै जानुभयो, अलिकति डर चाहिँ लागेको थियो, तर टिममाथि विश्वास थियो, तर हाम्रो टिमले जित्यो, त्यसको लागि खुसी।
टोलीको मुख्य पक्ष चाहिँ के थियो, बलियो पक्ष के थियो आज?
टोलीको बलियो पक्ष के थियो भन्दाखेरि हाम्रो त्यो टोलीबाट एकदम शान्त व्यवहारको खेलाडीहरू थियो, एकदम फुल्ली डिसिप्लिन खेल्यो। किनभनेको सुरुमा के अरे अनिल शाह अनि आसिफ शेख उहाँ दुईजना फुल्ली एक्सपिरियन्स प्लेयर हुनुहुन्छ, नेपाली टिमको ओपनर पनि हुनुहुन्छ र धेरै एक्सपिरियन्स खेलाडी पनि हुनुहुन्छ। त्यही कारणले गर्दा हामीलाई एकदम विश्वास थियो कि उहाँहरू जित्छ। अनि ललित राजवंशी नै थियो, त्यो कारणले आश थियो अनि जित्यो।
विराटनगरको चाहिँ के कारण थियो होला त हार्ने आज?
विराटनगरको कारण हार्नुको कारण भनेपछि सुरुमा चाहिँ रन अलिकति कम थियो, तर रन कम भए पनि जोस नहारेर पनि खेल खेल्न सक्थ्यो, तर उहाँहरू चाहिँ सुरुमा एक्स्ट्रा रन दिनुभयो नि, त्यो कारणले अलिकति गाह्रो भयो मलाई जस्तो लाग्छ। त्यही चाहिँ हो।
जनकपुरको विदेशी खेलाडीले कस्तो खेले?
जनकपुरको विदेशी खेलाडीहरू पनि राम्रै खेल्यो, त्यो ठिकै थियो। आज त दुईजना आउट हुनुहुन्थ्यो, दुईजना आउट हुनुभयो, तर अर्को 3 नम्बर र 4 नम्बरको ब्याट्सम्यान मात्र जिताइदियो, अरूलाई चान्सै पाएन।
भन्छ एनपिएलभरि जनकपुरको सपोर्टर हो हजुर,
एनपिएलभरि जनकपुरको सपोर्टर धेरै छ, हामी नै जनकपुरबाटै आएको, यता चाहिँ हाम्रो सबैजना साथीहरू जनकपुरबाटै आएको, हाइस भाडा गरेर आएको थियो। यहाँ चाहिँ खेल हेर्न आएको थियो, पुरै खेलसम्म बसेको थियो।
खेलै हेर्न आउनुभएको? पुरै खेलसँगै बस्नुहुन्छ कि आउँदा?
तर यहाँ चाहिँ एउटा कुरा के देख्यो भनेपछि यहाँ चाहिँ के अरे हाम्रो जनताहरू सबैजना धेरै टिकट काटेको थियो। यहाँ चाहिँ खल्तीबाट, ई सेवाबाट, के केबाट, कहाँ कहाँबाट टिकटहरू काटेछ, तर धेरैजनालाई के दुःख पाएको भन्ने कि बाहिर चाहिँ टिकट छ तर मान्छेले गेम हेर्न पाएको छैन। यदि भित्रको क्यापेसिटी कम छ भनेपछि टिकट किन बढी बेच्नु पर्यो? यो पैसा कहाँ गयो? खल्तीकोमा गयो, केनकोमा गयो, अथवा बिचकोले खायो, अथवा कहाँ गयो? यो कुराको त खोजी त हुनु पर्यो नि त। यो
हजुर, भित्रको व्यवस्थापन चाहिँ कस्तो थियो बस्ने ठाउँको? यहाँ
भित्रको व्यवस्था भन्दाखेरि बाहिरबाट पानी लैजान मिल्दैन, ल ठिक छ, तपाईँको सेक्युरिटी पर्पज हो, त्यो कुरा बुझेँ। अनि अर्को कुरा आउँदाखेरि के फुडमान्डु के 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 उहाँहरू जानुहुन्थ्यो नि, उहाँहरूलाई बिना चेक जाँचको जान दिँदै थियो, त्यो चाहिँ हुनु भएन। किनभने उहाँहरूले नि त प्रोटोकल फलो गर्नु पऱ्यो नि त, प्रोटोकल सबैको लागि हो नि त, प्रोटोकल सबैको लागि हो, त्यही भएर उहाँहरूलाई चेक गरेन, सबजनाले चेक गर्छ। अर्को कुरा चाहिँ भित्र चाहिँ पानी दिए जान दिन दिए छैन, तर पनि भित्र पानी पनि छैन। त्यहाँ चाहिँ त्रास लागेछ, प्यास लागेछ, सबजना भोकै प्यासै आएको छ। म आफ्नो मात्र एक्सपिरियन्स भनेको छैन, तपाईँ चाहिँ उताबाट नि सोध्न सक्नुहुन्छ, उताबाट नि सोध्न सक्नुहुन्छ। पानी सानी यता खाजासाजा त्यस्तो राम्रो व्यवस्था थिएन, त्यो चाहिँ अलिकति दुःख लाग्यो। किनभने जनताले अब 300 500 700 टिकट काटेर आउँछ, तर के अरे भित्र न खाजा पायो न पानी पायो, त्यो कुरा अलिकति दुःख लाग्छ जस्तो भयो।
अब आगामी गेममा के सुधार जस्तो लाग्छ अब आगामी प्रतियोगितामा चाहिँ?
आगामी गेममा के सुधार गरिदिनु भयो भने जस्तो लाग्छ भनेपछि अहिले त ग्राउन्डलाई ठुलो अझै बनाउन त सकिन्न होला, तर पनि जति सकिन्छ त्यति जति टिकट क्यापेसिटी छ नि, आज कतिजना गयो होला त्यो अनुसारले जति क्यापेसिटी छ त्यति टिकट मात्र काट्दा अलिकति राम्रो हुन्थ्यो। किनभने धेरैजनाको पैसा नि वेस्ट हुन्न, त्यसपछि धेरैजना आफ्नो आश लिएर नि आउँछ। दुईजना दाइले के भनिदिनु त धनगढीबाट आएको थियो विराटनगरलाई सपोर्ट गर्नलाई, अनि उहाँको टिकट नि भोलिको रिटर्नको रहेछ। अनि के भएछ भनेपछि अब टिकट छ, स्टाम्प लागेछ, तर पनि भित्र जान दिएछैन। अब प्रशासन सरलाई भनेपछि प्रशासनले के भन्नुहुन्छ भनेपछि कि हाम्रो हातमा छैन, हाम्रो हातमा मात्र हो कि तपाईँहरूलाई सुरक्षित राख्ने हो भनेपछि। अनि हामीले चाहिँ केनसँग त डाइरेक्ट कुरा गर्न सक्दैनौँ। अनि यसको के उपाय त? के पैसा त्यतिकै गयो, के मान्छे त्यतिकै आयो, के धनगढीबाट मान्छे जनकपुरबाट कता कताबाट सबैजना त्यतिकै आयो, सबैको टाइम नि वेस्ट भयो, मनै खुसी भएन भने के भयो त्यो? त्यो छैन।
सेक्युरिटी चाहिँ कस्तो थियो आजको खेलमा?
सेक्युरिटी चाहिँ प्रहरीलाई भन्दाखेरि एकदमै एकदमै धेरै धन्यवाद। प्रहरीहरू चाहिँ एकदम आफ्नो काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूले जति ड्युटी दिनुभएको छ त्योभन्दा धेरै नै काम गर्छ, धेरै नै सबैजनालाई सहयोग गर्ने अथवा के अरे हेरचाह गर्ने प्रहरीहरू नै हुनुहुन्छ।
हजुर नमस्ते, हजुरलाई नेप्लिज टिममा स्वागत छ।
नमस्ते, धन्यवाद। धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो छोटो परिचय भनेको मेरो नाम चाहिँ मोहम्मद तौसिर रजा। आज हामीहरू चाहिँ हिजो नै जनकपुरबाट आएको, 232 किलोमिटर टाढाबाट आएको हामीहरू एनपिएल हेर्न,
जनकपुरबाट यहाँ खेल हेर्न मात्र आउनुभयो, अनि कसरी म्यानेज गर्नुहुन्छ, कता बस्नुहुन्छ, के गर्नुहुन्छ?
खेल हेर्न मात्र आएको हामी। अहिले हामी चाहिँ कुटेश्वर बस्छौँ। अहिले कुटेश्वरमा होटल लिएर बसेका छौँ।
खेल हेर्न जान्छु भन्दा ड्याडी मम्मीले आउन दिनुभयो?
आउन दिनुभयो। अब आफ्नो देशको खेल नहेरेपछि कहाँको खेल हेर्ने? यो खेल भनेको यो उत्साह हो, जागर, नेपालको लागि एउटा ठुलो खुसीको कुरा हो। हामीले जे भयो भने यस्तो खेल हेर्दा हामीले एकदमै हामीहरू नेपालीहरू खुसी हुनुहुन्छ, किन भन्दाखेरि यो एकदम डिफ्रेन्ट तरिकाले भएका छन्, त्यही भएर एकदम खुसी छौँ हामीहरू।
भर्खर नेपाल प्रिमियर लिगको जनकपुर र विराटनगरको खेल सक्यो होइन, कस्तो थियो आजको खेल चाहिँ?
हजुर, आजको खेल छोटकरीमा भन्दा एकदमै राम्रो थियो, एकदमै राम्रो थियो। अब यहाँ हेर्ने हो भने हामीहरूले जुन आशा गरेका थियौँ हाम्रो नेपाली प्लेयरले राम्रो गर्लान्, तर त्यो भएन। तर आशा छन् आगामी दिनमा राम्रो गर्नुहुन्छ भने।
कस्तो सपोर्टिङमा हुनुहुन्थ्यो आज?
आज म चाहिँ भन्ने हो भने जनकपुरकै सपोर्टिङमा थिएँ। के एकदम खुसीकै कुरा हो।
कति खुसी हुन्छ टोलीले जित्दा?
जे भयो नि हाम्रो मेन कुरा भनेको हाम्रो आसिफ शेख, हामीहरू उहाँलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँ हारे पनि जिते पनि हामी उहाँहरूलाई एकदम सपोर्ट गर्छौँ। जनकपुर भनेको हाम्रो जनकपुर नै हो।
जनकपुर जित्नु त मुख्य कारण चाहिँ के थियो आज?
जनकपुर जित्नुको मुख्य कारण भनेको टिम कोअर्डिनेसन चाहिँ राम्रो थियो, जुन चाहिँ हाम्रो विराटनगरमा थिएन। सबभन्दा पहिला कुनै टिमलाई जित्नुभन्दा पहिला उसको कोअर्डिनेसन म्यानेजमेन्ट राम्रो हुनुपऱ्यो, त्यो चाहिँ एकदमै एकदमै छन् जनकपुरमा।
विराटनगरको खेल चाहिँ कस्तो थियो जनकपुर विरुद्ध?
विराटनगरको खेल, विराटनगरको खेल भनेको टिम कोअर्डिनेसन थिएनन्, डिसिप्लिनमा जुन तरिकाले डिसिप्लिन हुनुपर्ने थिएनन्। किन भन्दाखेरि हामीले हेरि नै सक्यौँ 20-25 रन जति एक्स्ट्रा गएपछि आफै बुझ्न सक्छौँ भनेको डिसिप्लिन थिएन भन्ने कुरा।
यो एनपिएल भएर पुरै जनकपुरको सपोर्ट गर्नुहुन्छ त्यसो भए हजुर?
एकदम गर्छौँ र हामी नेपाली प्लेयरको पनि एकदम नेपाली प्लेयरलाई पनि सपोर्ट गर्छौँ।
क्यानले चाहिँ कस्तो व्यवस्था गरेको थियो आज? अब सुरुको खेल भयो होइन, हजारौँ मान्छेहरू थियो,
क्यानले कस्तो व्यवस्था गर्यो त भन्दाखेरि एकदमै खुसीको कुरा, जे भयो नि हाम्रो नेपाल सानो हो, जे पनि एकदम बेस्ट बेस्ट भन्छौँ हामी, यसमा केही कम्प्लेनको कुरा होइन। यहाँ केही कुरा भित्र नलग्न जाँदा केही कारण नै होला, उहाँहरूले पनि हामीहरूभन्दा उहाँ सिनियर हुनुहुन्छ, केही सोच्नु भएकै होला। यो होइन हामी पानीको कुरा जे कुरा सोचेर नै उहाँहरूले केही गर्नुभएको होला।
आगामी सुधार्नु पर्ने कुरा के छ क्यानको अरू खेलको लागि?
क्यानको केही सुधार्नुपर्ने होइन। अब आगामी दिनमा आउँदा हामीले युवालाई अपर्च्युनिटी दिनु पर्यो र यसमा सकेसम्म राजनीतिक नछिराउँ।
सुरुमा अब क्रिकेट एसोसिएसनले होइन एनपिएल गर्छु भन्दा कस्तो भएको थियो हजुरलाई?
एकदमै खुसी, एकदम खुसी भएको थियौँ।
हजुर नमस्ते, हजुर सबैजनालाई नेप्लिज टिममा स्वागत छ।
नमस्ते। हस्, धन्यवाद।
हजुरको सानो छोटो परिचय दिनुहोस् न।
मेरो नाम सम्राट हमाल, म चाहिँ सुदूरपश्चिमबाट।
मेरो नाम चाहिँ किरण खड्का, म सुदूरपश्चिमबाट।
अब्रार खान, लुम्बिनी लायन्स।
हजुरको?
म दिलसाद अन्सारी, वीरगन्जबाट।
हजुर भर्खर अब यो विराटनगर उसको गेम सिद्धियो होइन, समग्रमा आज गेम कस्तो थियो?
ठिकै थियो, राम्रै लाग्यो, दुइटै टिमले राम्रै खेले, ठिकै लाग्यो।
अलि रन चाहिँ बढी भएको भए चाहिँ म्याच इन्ट्रेस्टिङ हुन्थ्यो क्या।
हजुर कसको सपोर्टिङमा हुनुहुन्थ्यो आज?
आज चाहिँ जनकपुर सबै नै खासमा हामी सुदूरपश्चिम।
हामी म त बोथ अफ टिमको सपोर्टमा आएको हो, स्पेसली चाहिँ सुदूरपश्चिम रोयल्सको।
अब जनकपुरले जित्यो होइन, जित्नुको मुख्य कारण चाहिँ के थियो आज?
हजुर,
पार्टनरसिप चाहिँ राम्रो गर्यो।
मेनली चाहिँ
पार्टनरसिप
पार्टनरसिप राम्रो भयो अनि
पार्टनरसिप राम्रो गर्यो र उनीहरूको फिल्डिङ नि जनकपुरको राम्रो थियो। हेर्नु पर्दा विराटनगर नि जित्ने सम्भावना थियो, किनकि पावर प्लेमा 1-2 ओभरमै उनीहरूले दुईवटा विकेट लिएको थियो, तर राम्रो फिल्डिङ नगरेर एक्स्ट्रा रन नै धेरै दिएर हो कि उनीहरूले आफ्नो फिल्डिङहरू सुधार्नु पर्नेछ, किनकि धेरै एक्स्ट्रा रन गयो, यति नजानुपर्ने हो। त्यही भएर मलाई लाग्छ विराटनगर हार्यो, जबकि सबैतिरबाट हेर्दा जनकपुरले आफ्नो बेस्ट दियो, फिल्डिङ, बलिङ र ब्याटिङमा पनि उसले आफ्नो राम्रो खेलेर उसले जित्न पायो र हामी धेरै खुसी छौँ, किनकि म पनि जनकपुरलाई सपोर्ट गर्न नै आएका थियौँ। हाम्रो प्लेयरले हाम्रो आफ्नो फ्यान्सको मन खुसी पारेका छन्, किनकि उनीहरूले राम्रो पर्फर्म गरेका रहेछन्।
हजुर, क्रिकेट प्रेमीको अब नजरबाट हेर्दाखेरि चाहिँ जनकपुरको टोली चाहिँ कस्तो थियो आज?
आज त एकदम बवाल थियो, किनकि उनीहरूले आफ्नो तर्फबाट सबै राम्रै गरेका छन्, किनकि उनीहरूको फिल्डिङ नि ठिक थियो र ब्याटिङ थियो। सुरु सुरुमा आउँदा आसिफ दाई र अनिल शाह दुवैजना आउट भए सुरुमा, तर अलिअलि त हामीलाई नै डर लागेको थियो हार्छौँ कि के हुन्छ भनेर, किनकि ओपनर नै यति छिटो जानु। तर पनि अब विराटनगरको के भनौँ नराम्रो फिल्डिङले गर्दा हामी जित्यौँ र हाम्रो राम्रो ब्याटिङले गर्दा जितेका हौँ।
विराटनगर हार्नुको कारण त्यही नै थियो त?
विराटनगर हार्नु कारण फिल्डिङ पनि हो र स्पिन अट्याक पनि भएन विराटनगरको।
ब्याटिङमा
मिडल ओभरतिर अलिक विकेट पनि लिन सकेन विराटनगर। त्यहाँ जनकपुरले पार्टनरसिप चाहिँ राम्रो गर्यो। मैले चाहिँ त्यो लाग्छ कारण बल
मार्टिनले चाहिँ कस्तो खेल्नुभयो आज?
राम्रै खेल्नुभयो, धेरै राम्रो जस्तो
एकदमै उत्कृष्ट, एकदमै उत्कृष्ट, जस्तो नाम त्यस्तै ब्याटिङ।
हजुर, अब दुवै टोलीको खेल अब हजुरहरूले मजाले हेर्नुभयो, विदेशी खेलाडीहरू चाहिँ कतिको चम्केको देखियो आज?
मार्टिन गप्टिलले पनि राम्रै गर्नुभयो। अनि श्रीलङ्काको त्यो मिलथना भन्ने उहाँले पनि राम्रै हाल्नुभयो। अनि हर्ष ठाकरे क्यानाडाको उहाँले पनि राम्रै पार्टनरसिप बिल्डअप गर्नुभयो। ओभरअलमा राम्रै खेल्नुभयो। म्यानेजमेन्ट चाहिँ भएन, भित्र पानीको चाहिँ सुविधा भएन, टोयलेटको चाहिँ सुविधा हेर्नुभयो तर पानीको चाहिँ सुविधा भएन। यत्रो 2-3 घन्टासम्म पानी बिना चाहिँ हल्का गाह्रो नै भयो। पानीको अरू अरू चिज चाहिँ ठिकै छ, मेनली चाहिँ पानीको सुविधा चाहिँ मलाई चाहिँ लागेन।
अरू प्रतियोगितामा चाहिँ के होस् जस्तो लाग्छ? क्यानले सुधार्नुपर्ने पक्ष के छ?
त्यो सुधार्नुपर्ने त्यही भौतिक संरचना अझ सुधार्नु पर्यो। यो डिजिटल बोर्ड एउटा थियो, बिचबिचमा त्यो नि बन्द भइरहेको थियो, यसलाई अझ सुधार गर्नु पर्यो। अनि त्यही हो सुधार्नुपर्ने कुराहरू त।
हजुरलाई सुरुमा अब क्रिकेट एसोसिएसनले एनपिएल सुरु गर्छ भन्दाखेरि कस्तो लागेको थियो सुरुमा चाहिँ?
धेरै नै खुसी लागेको थियो। पहिला हामी अब आइपिएलमा सपोर्ट गरिरहन्थ्यौँ, अब हाम्रै देशले अर्गनाइज गरेपछि अलिक खुसी लाग्यो, आफ्नो सिटीले सपोर्ट गर्न पनि पायो, धेरै खुसी लाग्यो मलाई त।
हजुरलाई
मलाई नि खुसी राम्रै लाग्यो। आफ्नो देशमा आफ्नै कन्ट्रीमा आफ्नै ग्राउन्डमा हेर्न पाउनु धेरै राम्रो कुरा हो क्रिकेट। अब पहिला आइपिएल यस्तो हेरिन्थ्यो, अब मोबाइलमा टिभीमा यता आफ्नै ग्राउन्डमा हेर्न पाएर चाहिँ धेरै खुसी नै लाग्यो।
क्यानले अझ के सजेस्ट गर्न चाहनुहुन्छ, अझ यो भइदियो भने अझै राम्रो हुन्छ भनेर चाहिँ?
त्यही अब अझ भौतिक पूर्वाधारहरू यहाँ सुधार दिनु पर्यो। यसमा पानीको व्यवस्थाहरू, टोयलेटहरू छैन, महिला र पुरुषको लाइन कुर्ने त्यसमा छिरिदिन्छन्, गेट नि त्यस्तो राम्रो छैन, मान्छेहरू यताउति गरिदिन्छ, त्यो कुराहरू सुधार्नु पर्यो।